तेस्रो नगरसभाका श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रदेशसभा माननीयज्यूहरू, नगरसभा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत तथा सबै कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू, यस तेस्रो नगरसभामा विपद व्यवस्थापन तथा वातावरण समितिबाट हालसम्मको प्रगति प्रतिवेदन राख्न पाउँदा धेरै खुसी भएको छु। 2074 वैशाख 31 गतेको निर्वाचन पश्चात जेठ 10 गतेबाट पदभार ग्रहण गरी हालसम्म 21 महिना पुरा भएको छ। यस विपद व्यवस्थापन तथा वातावरण समितिमा अध्यक्षसहित 4 जना सदस्यसहित 5 जनाको समितिको पहिलो बैठक 2074 3/23 गते शनिबारबाट सुरु भई हालसम्म विभिन्न चरणमा बैठकपछि विपद तथा वातावरण सम्बन्धमा विभिन्न क्षेत्रका तथा क्षेत्रका नगरपालिकामा राय सुझाव दिँदै आएको सभामा जानकारी गराउँछु। यस समितिले नगरपालिकामा वातावरण सन्तुलन कायम गर्न, विपद न्यूनीकरण गर्न विभिन्न क्षेत्र तथा समितिहरूमा छलफल गरी यस नगरपालिकाको विपद के हो पहिचान गरी विपदबाट जोखिम कम गर्न सबै वर्ग तथा समुदायलाई विभिन्न स्थानमा जिल्ला रेडक्रस मार्फत तालिम दिइरहेको छ। विपद व्यवस्थापनका लागि सबै वडामा विपद व्यवस्थापन समिति गठन भएको छ। नगरपालिकामा समेत विपद व्यवस्थापन समिति गठन गरी समितिहरूलाई विभिन्न क्षेत्र तथा जिल्ला रेडक्रसबाट तालिम दिएको र मिति 2074 11/23 गतेबाट 3 दिन नगर स्तरीय विपद व्यवस्थापन समितिलाई जिल्ला रेडक्रसबाट तालिम प्रदान गरी विपद जोखिम न्यूनीकरणका लागि दक्ष बनाएको छ। नगरसभा सदस्यज्यूहरू, मैले यो छोटो संक्षिप्त मात्रै राखेको छु। अब म यस समितिबाट भए गरेका कार्यहरू संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। यो सायद सबैलाई थाहा छ, नगरसभा सदस्यज्यूहरूलाई यो राष्ट्रिय एउटा मिडियामै बनेको थियो, यो बुनपा 5 को, यो सबैलाई जानकारी नै छ। बुढानिलकण्ठ वडा नम्बर 5 मा पहिरोको जोखिम परेका 17 जना घर परिवारलाई प्रति घर परिवार 25,000 को दरले जम्मा रु 4,25,000 रकम उपलब्ध गराउन नगर कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। फोहोर मैला व्यवस्थापन केन्द्रको फोहोर मैला सङ्कलन क्रममा टिप्परले ठक्कर दिई मृत्यु भएका मृतकका परिवारलाई क्षतिपूर्ति बापत 2 लाख उपलब्ध गराउन नगर कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। बुनपा 11 मा बस्ने कान्छा नगरकोटीलाई पहिरो जोखिम नियन्त्रणका लागि 25,000 रकम राहत स्वरूप उपलब्ध गराउन नगर कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। त्यस्तै गरी 13 नम्बर वडा नम्बर 13 बस्ने श्री जनक कुमारी श्रेष्ठको अविरल वर्षाले क्षति पुगेका हुँदा राहत स्वरूप 25,000 रकम उपलब्ध गराउन नगरपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको र बुढानिलकण्ठ नगरपालिका 1 मा यो विपदजन्य घटनाकै क्षतिपूर्ति स्वरूप त्यहाँ चाहिँ 3 जना परेका छन्, जो सोनाम लामा, वीरबहादुर श्रेष्ठ र सोमबहादुर लामालाई 25,000 का दरले जम्मा 75,000 रकम उपलब्ध गराउन नगर कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको। त्यस्तै गरी बुढानिलकण्ठ 11 मा बस्ने माइली तामाङ र दुर्गा माया सुनार सनालाल मोक्तानको घर पहिरोमा परी विस्थापित भएकाले झनै 25,000 का दरले 50,000 रकम उपलब्ध गराउन नगर कार्यपालिका समक्ष सिफारिस गर्ने निर्णय गरिएको। र त्यस्तै गरी वडा नम्बर 12 मा 7 टिप्पर ग्राभेल राखिएको र तेन्जिङ चोकदेखि ठोइका चोकसम्म यो बर्सातको अविरल बर्सातले बाटो सबै बिग्री त्यहाँ जनगुनासो धेरै आएको हुनाले यो ग्राभेल खसालिएको छ। बुढानिलकण्ठ वडा नम्बर 1 को सिमली महिला भवनमा पनि पहिरो लागि भवन संरक्षण र मर्मत गर्न रकम रु 25,000 सिफारिस गरिएको छ। वडा नम्बर 4 अन्तर्गत खोलामा बाढी नियन्त्रण गर्न बाँस लगाई छेकबार गरिएको र वडा नम्बर 4 बसन्थरीमा त्यहाँ पहिरोले गर्दाखेरि पाल व्यवस्थापनका लागि कार्य गरेको। वडा नम्बर 4 अन्तर्गत बसोबास गर्ने लक्ष्मी श्रेष्ठ, रोहित खत्री र सबिना महतलाई पहिरोले गर्दा आवासमा क्षति पुगेकोले राहत बापत प्रति व्यक्ति रु 10,000को दरले आर्थिक सहयोग गरिएको। श्रीराम स्कुलदेखि पश्चिममा पाल किन्न रकम रु 38,740 आर्थिक सहयोग गर्न सिफारिस गरिएको। श्रीराम स्कुल जाने मुख्य सडकमा मङ्गल ढल पुनर्निर्माण गर्न रकम रु 10,000 सिफारिस गरिएको। वडा नम्बर 4 अन्तर्गतै उत्तम पुगेलको घर पहिरोले क्षति पुर्याएकोले पाल किन्न राहत स्वरूप रकम रु 10,000 पनि उपलब्ध गराएको। इटली टार पुल बर्सातको पानीले बाढी आई बगाएको हुँदा अस्थायी रूपमा बाटो सञ्चालन गर्नका लागि ह्युम पाइप हाल्न सिफारिस गरिएको। वडा नम्बर 10 अन्तर्गत जोरधारा पहिरो नियन्त्रण गर्न रकम रु 14,92,000 यस विपद व्यवस्थापनले सिफारिस गरिएको र विन्ध्यवासिनी मन्दिर क्षेत्रमा पहिरो नियन्त्रण गर्न रकम रु 8,50,000 विनियोजन गरिएको र सिद्धेश्वर पहिरो नियन्त्रण गर्न वाल निर्माण गर्न रकम रु 5 लाखको बजेट व्यवस्थापन गर्न सिफारिस गरिएको। वडा नम्बर 11 अन्तर्गत जोगलदेवी मन्दिरको छेउमा बाटो ढलान गर्न यो विपद व्यवस्थापन गरेको समयमै जुन बर्सातले गर्दा ढलान नगरी नहुने हुँदाखेरि 5,50,000 र जगडोल डाँडामै पहिरो गएकोले पहिरो पन्छाउने कार्य गरेको लागि रकम रु 10 लाख खर्च भएको र पैँटारबाट सातको बाटो जाने बाटो मर्मत र प्रगति चोकदेखि उकालोसम्म कुलो निर्माण गरेको गर्न रकम रु 2 लाख खर्च भएको र बर्सातको कारणले पहिरो रोकथाम गर्न प्रेमबहादुर विक, होमबहादुर विक र कान्छा नगरकोटीलाई 3 टिप्पर ढुङ्गा बराबरको सहयोग गरेको। दुर्गा सुनार र माइली तामाङ शेर्पालाई आपतकालीन राहत सहयोग बापत प्रति व्यक्ति रु 25,000को दरले विनियोजन गर्न सिफारिस गरिएको। र त्यस्तै गरी मिति 2075 4/15 गते नगर क्षेत्र विपद व्यवस्थापनसँग सम्बन्धित सरकालाहरूलाई भेला गराई नगर स्तरीय विपद व्यवस्थापन समिति गठन गर्ने निर्णय गरिएको। मिति 2075 5/18 गते नगर स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसी विपदजन्य संरचनाको अनुगमन गरी राहत तथा उद्धारको विषयमा सिफारिस पेश गर्ने गरी कार्यपालिकामा सिफारिस गरिएको र छजनाको समिति गठन गरी राहत तथा क्षतिपूर्ति दिइएको। नेपाल रेडक्रस सोसाइटीको काठमाडौँ जिल्ला शाखा र यस नगरपालिकाको आयोजनामा ध्रुवतारा बोर्डिङ स्कुलमा विपदको रिहर्सल गरिएको। र त्यस्तै गरी बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 8मा जुन पहिरो नियन्त्रणको लागि त्यहाँ जोखिम हुँदा 2074-75को 10 लाख रुपियाँ बराबरको दुई ठाउँमा 20 लाख रुपियाँ विनियोजन गरी पहिरो नियन्त्रणका लागि रिटेनिङ वाल निर्माण कार्य गरी पहिरो नियन्त्रण रोकथाम गरिएको। यो काहीँ काहीँ कतै छुट्न गएको हो, त्यस्तो छ भने केही सुझाव पाऊँ र सम्भवतः हामीले गरेका कार्यहरू यति नै हो जस्तो लाग्छ। अन्यथा अब अहिले मैले यति नै मात्रै प्रस्तुत गरेँ। हस्, धन्यवाद।